भूगोलमा रहेका शैक्षिक संस्थाहरूमा गएर शैक्षिक अभियानलाई चाहिँ मूर्त रूप दिनको लागि अभ्यस्त रहेको छु।
यो बाहेक पनि तपाईँलाई भरत बिष्ट भनेर चिन्ने थुप्रै तपाईँका कामहरू, तपाईँका उपाधिहरू छन्।
यहाँले भने जस्तै मलाई चाहिँ चिनाउने विभिन्न अरू माध्यम र पाटाहरू पनि छन्। मैले विक्रम सम्वत 2073 सालमा संसारमा सबैभन्दा धेरै काँचो लसुन 1 मिनेट समयावधिभित्र खाएर विश्व कीर्तिमान कायम गरेको थिएँ। कीर्तिमानका अभिलेख राख्ने संसारमा 3वटा चर्चित संस्थाहरू छन्, Guinness Book of World Record, त्यसै गरी रेकर्ड सेटर जसलाई वर्ल्ड रेकर्ड मात्रै पनि भनिन्छ र Champion Book of World Record. विशेष गरी 3वटा संस्थामध्ये मैले चाहिँ रेकर्ड सेटर जसको प्रधान कार्यालय अमेरिकामा छ, मैले त्यो संस्थामा चाहिँ आफ्नो रेकर्ड राख्न सफल भएको हो। र सँगसँगै मलाई चिनाउने अरू माध्यमहरू भन्नुपर्दा म एउटा साहित्य सर्जक पनि हो। म साहित्य एउटा पाण्डुलिपिको रूपमा लेख्न मात्रै मन नपराउने भएर मैले कृतिहरू प्रकाशन पनि गरेको छु। मेरो सपना नामक कविता सङ्ग्रह 2066 सालमा प्रकाशनमा ल्याएको थिएँ र एउटा मुक्तक सङ्ग्रह मसँग पाण्डुलिपिको रूपमा सुरक्षित छ, मैले प्रकाशन गर्ने तयारी बुनेको छु। त्यसैले मलाई चिनाउने यस्ता आधारहरू छन्।
मैले तपाईँलाई यहाँनिर रोकिहालेँ। एउटा साहित्यिक रचना जाओस् न त यतिखेर, तपाईँलाई याद छ कुनै त्यस्तो अहिले मुखमा?
म यादभन्दा पनि तत्कालै पनि रोस्ने गर्छु। म यहाँनिर केही चाहिँ साहित्यिक विधामा रहेका विभिन्न विधामध्ये एउटा चोटिलो विधा मुक्तक यहाँनिर चाहिँ म सुनाउन चाहन्छु। जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल, व्यावहारिक जीवन जिउनै पर्यो भने, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल, व्यावहारिक जीवन जिउनै पर्यो भने, आमा बुवा गुरु समक्ष हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल।
तपाईँ आफै पनि एकदमै व्यस्त तपाईँको जीवनशैली छ, एकदमै व्यस्त हुनुहुन्छ। यो व्यस्त समयका बावजुद पनि अहिले तपाईँसँग यो कुराकानी गर्ने हामीले जमर्को गऱ्यौँ, यो समय मिलाउनु भयो तपाईँले। मानिसहरू व्यस्त रह्यो भने के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
भनिन्छ जीवनहरू केही होइन, बानीहरूको निर्माण हो। यो भनाइ मैले शिक्षाविद रुसोको सापट्टि लगेँ। मानिसहरूले चाहिँ जीवनमा व्यस्त रह्यो भने सृजनशील र रचनात्मक काममा आफूलाई अपडेट गराउन सहजता मिल्ने गर्दछ। जसरी हामीले आधुनिक जमानाका केही टुल्सहरू जस्तै उदाहरणको लागि ई सेवा, खल्ती एप्सहरूलाई समय पछि अपडेट गराइरहनुपर्छ। हामी चेतना शक्तिको एकदमै सर्वश्रेष्ठ प्राणी, त्यसैले हामीहरूले पक्कै पनि व्यस्त रहेनौँ भने हामीहरूको मस्तिष्क, हामीहरूको विचार असामाजिक क्रियाकलापतर्फ बढी उन्मुख हुने भएकोले मानिसले चाहिँ समाजलाई एउटा कुनै पनि राम्रो नतिजा दिन, समाजलाई सन्मार्गतिर डोर्याउन र देशमा एउटा राम्रो योगदान दिनका निमित्त व्यस्त रहनुपर्छ भन्ने मेरो ठम्याइ छ। व्यस्त जीवन सफलताको एउटा मुख्य आधारशिला पनि हो।
भरतजी, यो कुनै कामप्रति मान्छे एकदमै लगनशील भएर बढी समय दिन थाल्यो भने, आफ्नो लक्ष्यप्रति ऊ दृढ रह्यो भने उसले समाजलाई, अझ भनौँ परिवारलाई, छरछिमेकीलाई त्यति वास्ता नगरेको जस्तो, समय नदिएको जस्तो हुन्छ। अनि त्यो समाज अनि त्यो छिमेक हुन्छ नि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो कस्तो खालको मान्छे हो, पागल हुन थाल्यो कि, समाजले त्यो किसिमले आलोचना गर्न थाल्छ। तपाईँलाई त्यस्तो कहिले महसुस भएको छ आफ्नो कामप्रति दृढ भइराख्दाखेरि?
पक्कै पनि हरेक मानिसले सन्मार्गतिर लाग्नका निमित्त सच्चरित्रवान जीवनशैली जिउनका लागि धेरै जीवनका बहुआयामिक कुराहरूलाई ख्याल गर्दै लानुपर्छ। जस्तै हामीले जतिसुकै सफलताको चुलीमा गए पनि सानो लाग्ने तर अत्यन्तै व्यावहारिक र जीवनोपयोगी कुरालाई पनि ख्याल गर्दै गएको खण्डमा पक्कै पनि व्यक्तिगत जीवन र सामाजिक जीवन राम्रो बन्नुका साथै त्यस्तो अनुकरणीय जीवन चाहिँ अरूको लागि पनि किफायती बन्न जान्छ। त्यसैले पक्कै पनि म सकेसम्म चाहिँ सबै मानिसहरूले सन्तुष्टिमय जीवन जिउनको लागि जीवनका धेरै पाटाहरूलाई चाहिँ एकदमै सन्तुलित तरिकाले अगाडि बढाएर लिएको खण्डमा राम्रो हुने कुरामा विश्वस्त रहन्छु।
देशको नीति निर्माण तहमा बसेका होइन, अझ भनौँ देशको नेतृत्व सम्हालिरहेका राजनीतिक दलहरूप्रति तपाईँको धारणा चाहिँ के छ?
मलाई के लाग्छ भने देशलाई सुशासनतर्फ डोर्याउनका निमित्त देशमा चाहिँ यो विकासका क्रियाकलापहरू क्रमबद्ध तरिकाले गरेर विकासमा छलाङ मार्नका निमित्त कहीँ कतै राजनीति गर्ने राजनीतिक कर्मीहरूले शासन र सत्ताको दुरुपयोग गरेको जस्तो मलाई लाग्छ। जब कुनै पनि देशमा शासन र सत्ताको मिसयुज गरिन्छ त्यहाँ चाहिँ सिस्टम बस्न सक्दैन। जब सिस्टम बस्दैन तबसम्म देशले एउटा राम्रो चाहिँ यो बाटोतिर चाहिँ लय कायम राख्न सक्दैन। र यो कुरालाई अलिकता मैले क्ल्यारिफाई गर्नलाई एउटा के बोलेँ भने तपाईँ हामी जोसुकै मानिसले 2 + 3 यदि कम्प्युटरमा प्रेस गरियो भने यसको रिजल्ट 5 आउँछ, 6 आउँदैन। यो संसारको कुनै पनि धनी व्यक्तिले यो इन्सर्ट गर्यो भने पनि 6 आउँदैन, किनकि संसारमा कुनै पनि यस्तो कम्प्युटर बनेको छैन जसले चाहिँ पावरलाई चिन्न सक्छ, जसले मनीलाई चिन्न सक्छ। यसले केवल चाहिँ सिस्टमलाई चिन्न सक्छ। त्यसैले चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ सिस्टमलाई अङ्गीकार गर्ने र आफू अनुकूलको चाहिँ विभिन्न विधानहरू निर्माता नगरिकन जनता अनुकूलको सेवा प्राप्त गर्ने अनुकूलको यदि विधि विधानहरू निर्माण गरेर अगाडि बढ्ने हो भने राजनीति एउटा एकदमै देश विकास गर्ने र देशमा काया पलट ल्याउने एउटा मुख्य अस्त्र हो, मैले यसरी बुझेको छु।
तपाईँ विद्यालय विद्यालयमा जाँदाखेरि धेरै विद्यार्थीहरूसँग तपाईँको अन्तर्क्रिया भयो, कुराकानी भयो, धेरै विद्यालयमा तपाईँ पुग्नुभयो, नेपालका धेरै शैक्षिक संस्थामा तपाईँ आफ्नो कार्यक्रमहरू गतिविधिहरू चलाइराख्नु भएको छ। हाम्रो शिक्षा प्रणालीमा तपाईँले देखेको समस्या के हो खासमा?
नेपालको कन्टेक्स्टमा कुरा गर्दा ईश्वरजी, मलाई यो पाठ्यक्रम केही चाहिँ थोरै परिमार्जन गर्नुपर्छ कि जस्तो लाग्छ। जस्तै उदाहरणको लागि विद्यालय यो शिक्षामा चाहिँ करिब करिब जुन पाठ्यक्रम तय गरिएको छ त्यो पाठ्यक्रममा चाहिँ अलि नैतिक शिक्षालाई जोड दिने पाठ्यवस्तुहरू, त्यसै गरी यो विद्यालय तहदेखि नै जुन हामी एसई दिन्छौँ, एसई दिँदा कक्षा 9 मा नै विषयहरू, दुईवटा विषयहरू ऐच्छिक विषयको रूपमा रोज्ने प्रावधान छ। अनि त्यो रोज्ने ठाउँमा चाहिँ हजुरको कम्तीमा पनि विद्यार्थीको फ्युचरमा जे चाहिँ बन्ने एउटा इच्छा छ त्यो विषयलाई सम्बोधन गर्ने केही विषयहरू भएको खण्डमा विद्यार्थीले चाहिँ पहिला त्यो एसई लेभलमा नै केही राम्रो कुराहरू चाहिँ जगको रूपमा प्राप्त गर्न सक्छ। उदाहरणको लागि निजामती कर्मचारी बन्ने सोच बनाएको विद्यार्थी र शिक्षक सेवा आयोगमा चाहिँ भोलि बिहान प्रतिस्पर्धा गर्न चाहने विद्यार्थी, नेपाली सेना सशस्त्र प्रहरीमा भिड्न चाहने विद्यार्थी, संस्थानतिर जान चाहने विद्यार्थीका लागि कक्षा 9-10 मै चाहिँ यो पाठ्यपुस्तकहरू यदि भएको खण्डमा पक्कै पनि उनीहरूको एउटा आधार एकदमै सबल बन्छ र यो कुराहरू चाहिँ भएको भए अलि राम्रो हुन्थ्यो कि जस्तो मेरो व्यक्तिगत बुझाइ छ। साथसाथै अलिकता यो हामीले चाहिँ यो किताबमुखी घोकन्ते प्रणालीलाई मात्रै फोकस नगरिकन यो प्रविधि को युग भएको हुनाले प्रविधिलाई पनि ग्र्याब गर्दै र साथसाथै चाहिँ तपाईँको जीवन उपयोगी शिक्षालाई पनि जोड दिँदै अगाडि बढ्ने खालका त्यस्ता पाठ्यपुस्तकहरू क्रिएट नभएको होइन, तर यसलाई अलिकता तदारुकताका साथ लागू गर्ने यदि प्रविधि हाबी भयो भने मलाई लाग्छ विद्यार्थीहरूले चाहिँ आफ्नो एउटा राम्रो फ्युचर राम्रो गराउनको लागि एकदमै यो सबल र सशक्त पक्ष बन्न सक्ने थियो। र थोरै कमजोरी पक्ष के छ भने यो नेपालमा विद्यार्थीलाई एकदमै यो पढाउने जुन शैली छ, होमवर्क बढी दिइने शैली, उनीहरूका विभिन्न चाहिँ प्रतिभाहरूलाई चाहिँ सम्बोधन गर्ने जुन चाहिँ यो न्यून स्वभाव छ, यसलाई बढावा दिनुपर्छ। यसो भनिरहँदा है विभिन्न विद्यालयहरूले चाहिँ विद्यार्थीको होलिस्टिक डेभलपमेन्टका लागि राम्रा क्रियाकलापहरू पनि अनवरत रूपमा गरिरहेका छन्। तर त्यस्ता विद्यार्थीहरू केही आंशिक भएको हुनाले सबै शैक्षिक शिक्षालयहरूमा चाहिँ है एउटा उत्पादनमुखी शिक्षामा जोड दिने खालका क्रियाकलाप भएको भए र त्यही अनुरूपका पाठ्यक्रमहरू भएको भए अझै सहजता हुन्थ्यो जस्तो मलाई लाग्छ।
सरकारले सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारका लागि भनौँ, अझ सामुदायिक विद्यालयहरूमा सरकारको लगानी एकदमै बढी छ। त्यो लगानीको आधारमा प्रतिफल पाएनौँ पनि भन्छ सरकारले, अथवा त्यो देखिएको पनि छ। यो शैक्षिक सुधारका लागि अझ योभन्दा पनि राम्रो गुणस्तरका लागि चाहिँ प्रभावकारी भूमिका कसको कसको देख्नुहुन्छ तपाईँ?
अलग अलग निस्किएको अङ्गुरको दानाभन्दा अङ्गुरको दानाहरू एउटा अङ्गुरको झुप्पामा रहेको अङ्गुरको झुप्पोको मूल्य बढी हुन्छ र झुप्पोबाट टुक्रिएपछि मूल्य कम हुन्छ। त्यसैले चाहिँ यो शैक्षिक कुरामा चाहिँ पक्कै पनि यो उपलब्धि ल्याउनका लागि त्रिपक्षीय सम्बन्ध एकदमै राम्रो हुन आवश्यक छ। अभिभावकले 6 घन्टाको भरमा चाहिँ यो विद्यालयलाई नै सबै कुरा सुम्पिएको जस्तो ठान्नु पनि हुँदैन र विद्यालयले पनि यो 6 घन्टासम्म विद्यार्थी मेरो हो, त्यसपछि चाहिँ यो अभिभावकको हो भन्ने यो सङ्कुचित धारणा चाहिँ यदि यो एडेप्ट गर्ने प्रवृत्ति भइरह्यो भने पक्कै पनि शिक्षा क्षेत्रमा चाहिँ अपेक्षा गरे अनुसारका सन्तोषजनक परिणामहरू आउन सक्दैनन्। र यहाँले भने जस्तै संस्थागत विद्यालयको तुलनामा चाहिँ सामुदायिक विद्यालयको विद्यार्थीहरूको नतिजा भने अपेक्षाकृत अवस्थामा छैन। त्यसका लागि मलाई लाग्छ अलिकता विद्यालयमा चाहिँ अध्यापन गराउने शिक्षकहरूले पनि एकदमै एकदमै राम्रो चाहिँ एउटा वार्षिक कार्ययोजना बनाएर त्यसलाई चाहिँ गाइडलाइन मानेर चाहिँ फलोअप गर्नुपर्छ। र विद्यालयमा चाहिँ यदि कुनै पनि विद्यार्थीहरूका इनकेस कुनै चाहिँ पढाइसँग सम्बन्धित, आचरणसँग सम्बन्धित, सिपसँग सम्बन्धित कुनै पनि त्यस्तो समस्या आएको खण्डमा चाहिँ विभिन्न खालका चाहिँ परामर्श कार्यक्रम, अभिभावक भेटघाट कार्यक्रम, फेरि यो कहिलेकाहीँ वर्षको एक दिन होइन, यो फोटा खिच्ने गरी होइन, खास गरी यो वर्षैभरि एउटा चाहिँ कार्ययोजना बनाएर निर्दिष्ट लक्ष्य बनाएर चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ विभिन्न शैक्षिक समस्याहरू चाहिँ समाधान हुँदै जान्छन्। र यसका लागि चाहिँ तिनै पक्षले, अभिभावकले पनि एकदमै जिम्मेवारी वहन गर्नुपर्छ र विद्यालयले पनि यो शिक्षा नै देश विकासको एउटा सम्भागीय भूमिका हो, यो क्षेत्र हो भनेर एकदमै त्यसलाई चाहिँ हेक्कामा राखेर आफू पनि प्रतिबद्ध भएर अगाडि बढेको खण्डमा मलाई लाग्छ शैक्षिक समस्याहरू चाहिँ बिस्तारै चाहिँ घट्ने क्रम सुरु हुन्छ।
अझ विद्यार्थीले आफ्नो मार्क्सलाई राम्रो गर्नका निमित्त कुन कुरामा ध्यान दिनुपर्छ खास गरेर?
विद्यार्थीले चाहिँ ग्रेड सिटमा आफ्नो अङ्क बढाउनको लागि विशेष गरी कक्षा कोठामा हरेक विषय शिक्षकहरूलाई चाहिँ अत्यन्तै चासोका साथ सुन्ने हेबिट बसाउनुपर्छ र साथसाथै जुन विषयवस्तु त्यहाँ अध्यापन भइराखेको छ त्यो विषयवस्तु पढाउँदा जहाँ जहाँ चाहिँ अप्ठ्यारो महसुस हुन्छ त्यहाँ समय छ भने सोध्ने बानी हुनुपर्छ, लजाउने स्वभावलाई न्यूनीकरण गर्दै जानुपर्छ र सँगसँगै यदि सोध्ने समय शिक्षकलाई उपलब्ध छैन भने त्यहाँ चाहिँ विद्यार्थीले चाहिँ एउटा हाइलाइटरको सहायताले, पेन्सिलको सहायताले, कलमको सहायताले त्यहाँ च्याप्टरमै अनुच्छेदमै अन्डरलाइन गर्ने स्वभाव हुनुपर्छ र तिनी अन्डरलाइन गरेको कुरालाई घरमा अभिभावक, शिक्षित अभिभावक हुनुहुन्छ र समय छ भने उहाँलाई अन the spot सोधिनुपर्छ र उहाँहरू व्यस्त हुनुहुन्छ, विदेश हुनुहुन्छ, आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ भने विद्यार्थीले आधुनिक माध्यम जस्तै गुगल, विकिपिडिया, च्याट जिपिटीमा सर्च गरेर पनि त्यसलाई जान्ने प्रयास गर्नुपर्छ ताकि यसले चाहिँ सृजनशीलतालाई पनि बढावा गर्छ र सँगसँगै यो पढाइ भइरहेको कुरालाई महिनाको अन्तरालमा, पाक्षिक अन्तरालमा, साप्ताहिक अन्तरालमा रिभिजन गर्ने यदि चरित्र निर्माण भयो र कम्तीमा नलजाउने स्वभाव भयो, र म विद्यार्थी हो, मैले अरू पनि गर्नुपर्छ, परिवारमा थोरै सहयोग गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ, कहिलेकाहीँ खेल्नुपर्छ, तर बढी प्रतिशत मैले मेरो यो काममा चाहिँ बढी चाहिँ विचलित नभइकन मैले ध्यान दिनुपर्छ भन्ने कन्सेप्ट यदि विद्यार्थीले राखेको खण्डमा पक्कै पनि सोचे जस्तो रिजल्ट आउँछ। साथसाथै अर्को के गर्न सकिन्छ भने कहिलेकाहीँ आफूले जानेको कुरा आफै स्वमूल्याङ्कन गर्न गाह्रो हुने भएकोले कहिलेकाहीँ अरू व्यक्तिद्वारा चाहिँ आफ्नो मूल्याङ्कन चाहिँ है गराइ माग्ने वा विभिन्न विद्यालयहरूमा हुने चाहिँ आन्तरिक परीक्षा अनि औपचारिक परीक्षाहरूमा सहभागी हुने गरियो भने मलाई लाग्छ विद्यार्थीहरूको चाहिँ जुन चाहिँ ग्रेड सिटमा हुनुपर्ने अङ्क हो, जिपिए हो, त्यो बिस्तारै सुधार्नु हुँदै जान्छ।
यो रिजल्ट आउने बेलामा हामी सुसाइडका घटनाहरू देख्छौँ, अहिले पनि त्यो क्रम छ। अभिभावकहरूले के बुझ्नु पर्यो कि आफ्नो विद्यार्थीले, आफ्नो परिवारको सदस्यले, आफ्नो छोरा वा छोरीले राम्रो मार्क्स नल्याएकैमा ऊ चाहिँ एकदमै नराम्रो हो, उसले अरू केही पनि गर्न सक्दैन भन्ने धारणा चाहिँ बदल्न के गर्नुपर्छ?
सकेसम्म हामीहरूले आफ्नो बालबच्चालाई राम्रो बनाउने प्रयास गर्नुपर्छ, बौद्धिक, शैक्षिक र सद्गुणी बनाउने प्रयास गरिरहनुपर्छ। इभन हरेक मानिसहरू पढाइमा सबल नहुन सक्छन्, तर उनीहरूको केही सबल पक्ष हुनसक्छ। उदाहरणको लागि म एउटा कुशल अध्यापक बन्न सकौँला, तर कुशल यो नृत्यकार नबन्न पनि सक्छौँ, कुशल चित्रकार नबन्न सक्छौँ। त्यसैले यो दुर्बल पक्षलाई आधार मान्दै आफूलाई हतोत्साहित पार्नु हुँदैन। मलाई के लाग्छ भने यो विद्यार्थीहरूले चाहिँ सोचे अनुसारको रिजल्ट नआउँदैमा अभिभावकबाट दबाब आउँछ कि भनेर सुसाइड गरिहाल्नु पर्ने कुरा त्यति धेरै जायज होइन। र यसका लागि थुप्रै पाटाहरू छन्, यहाँलाई भनिहालौँ। सकेसम्म पढ्न सकियो भने यो एउटा राम्रो यो शैक्षिक रूपमा चाहिँ प्लस पोइन्टकै म्याटर हो। तर पढ्न सकिएन भने जिन्दगीमा चाहिँ नपढेर अरू थुप्रै चाहिँ व्यवहारिक काम गरेर पनि हामी चाहिँ सफल जिन्दगी जिउन सक्छौँ। उदाहरणको लागि थोमस एल्भा एडिसन औपचारिक रूपमा अत्यन्तै धेरै पढेका थिएनन्, तर पनि उनले चाहिँ करिब करिब 1093वटा वस्तुको आविष्कार गरे। झमक कुमारी घिमिरे औपचारिक रूपमा मास्टर डिग्री PhD holder होइनन्, यद्यपि उनले चाहिँ है यो हामी सपाङ्ग पुरुषलाई पनि एउटा राम्रो कृति मार्फत चाहिँ राम्रो सन्देश दिन सफल हुनुभएको छ। सपाङ्गहरूलाई पनि एउटा सन्मार्गतिर डोर्याउनको लागि आधारशिला तय गर्नुभएको छ। र हामी आफ्नै यो समुदायमा हेर्न सक्छौँ कि यस्ता सफल व्यापारीहरू हुन्छन्, केही यस्ता सफल कृषकहरू हुन्छन् जो चाहिँ औपचारिक रूपमा सफल खेलाडीहरू एकदमै, त्यसैले चाहिँ सफल खेलाडीहरू, सफल कृषकहरू, सफल व्यापारीहरू है बाट पनि हामी थाहा पाउन सक्छौँ कि औपचारिक शिक्षा नलिकन पनि सफल बन्नको लागि बाटो खुला छ।
सफल खेलाडीहरू, दिपेन्द्र सिंह ऐरीकै कुराकानी गरौँ।
त्यसैले चाहिँ नतिजा सोचे अनुसार नआउँदैमा आफ्नो प्राण नै त्याग्नुपर्ने अवस्था मलाई कहीँ न कहीँ चाहिँ गलत हो जस्तो लाग्छ। र अभिभावकहरूले चाहिँ नतिजा नआएको खण्डमा यो आफ्ना नानी बाबुहरूलाई दबाब दिनु त्यो राम्रो कुरा होइन र उनीहरू केमा राम्रो छन् त्यो कुरालाई चाहिँ पहिचान गर्दै आफ्नो नानी बाबुहरूको राम्रो सुनिश्चित भविष्यको लागि अगाडि बढ्नको लागि सल्लाह दिनुपर्छ।
तपाईँसँगको यो मिठो संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा केही छ त्यस्तो मनदेखि नै भनौँ भनौँ लागेको कुरा?
म अन्तिममा के भन्न चाहन्छु भने यो पछिल्लो समयमा चाहिँ भर्खरका किशोर किशोरी भाइ बहिनीहरू चाहिँ विभिन्न चाहिँ यो अलिकता आफ्नो अहित हुने काममा चाहिँ कहीँ कहीँ बढी मोबिलाइज भए जस्तो मैले आभास गरेको छु। उदाहरणको लागि जस्तै विभिन्न मोबाइल गेमहरूमा एडिक्टको रूपमा चाहिँ लागिरहने अनि विभिन्न दुर्व्यसनीतिर लाग्ने। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ रचनात्मक सृजनशील काम गर्नुहोस्, यहीँ गर्नुहोस् भन्दैन, तपाईँ जुन क्षेत्रमा चाहिँ परिपक्व र राम्रो हुनुहुन्छ र राम्रो गर्न सक्छु भन्ने आँट छ त्यो क्षेत्रलाई दरिलो बनाएर जानुहोस्। जिन्दगीको सफलता त्यसैमा छ, स्वाद त्यसैमा छ। म यहाँहरू आफै चाहिँ तरकारी हो भने बरु म मसला बनेर आइदिने प्रयास गर्नेछु र शैक्षिक अभियान मैले गरिरहेको छु र यहाँहरूको गाउँठाउँमा पनि विभिन्न भाइ बहिनीहरूलाई चाहिँ काउन्सिलिङ गर्दै शैक्षिक रस प्रदान गर्ने यदि चाहना छ भने यहाँहरूले चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। र एकदमै व्यस्त समयका बावजुद यहाँले पनि मलाई आफ्नो यो मिडियामा चाहिँ केही विचारहरू राख्ने है, यो एकदमै सुवर्ण अवसर जुराइदिनु भयो ईश्वरजी, यहाँप्रति पनि नमन प्रकट गर्न चाहन्छु, उच्च सम्मान प्रकट गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण आफन्तजनहरू र सम्पूर्ण नेपालीहरू एकदमै हाँसी खुसी जिउनुहोस् र एकदमै आफ्नो औसत आयु लम्बाउनुहोस् र एकदमै सोसाइटीमा चाहिँ अलिकता आफ्नो कीर्ति राख्ने अभ्यास गर्नुहोस्। यसैमा चाहिँ एकदमै सन्तोषमय जिन्दगीको टेस्ट गर्न मिल्छ।